मेरो कुखुरालाई केले खाइदियो भेट्यो भने त्यसलाई म फाँसी लगाइदिन्छु, त्यसलाई फाँसी। आओ बाहिर निक्लो। दिदीको घर चाहिँ यो, दिदीको घर चाहिँ।
ल दल हो।
सो हेलो अनि नमस्ते मेरो प्यारो प्यारो इष्टमित्र तथा दाजुभाइहरू, I hope सबैजना सन्चै आरामै अनि फिट एन्ड फाइनै हुन्छ होला। म पनि सन्चै आरामै अनि फिट एन्ड फाइनै छु। फेरि पनि तपाईँहरूको माझमा आइसकेको छु नयाँ दिन र नयाँ भिडियोको साथमा। सो यसमा पनि पहिलाको भिडियो जस्तै पुरा फुल सपोर्ट चाहियो है फ्याम होइन, पुरा सपोर्ट गरिदिनु पर्यो तपाईँहरूले। तपाईँहरूको सपोर्ट बिना केही पनि छैन क्या फ्याम होइन, त्यही नै हो, अरू के भन्नु होइन, त्यही नै हो फ्याम। अनि अहिले चाहिँ होइन पानी पर्नु लागेको छ फ्याम, ओभर होइन, कस्तो कालो निलो हुँदैछ क्या होइन, पानी पर्न आँटेछ। बर्खा पनि लाग्यो क्या फ्याम, अब त बर्खा पनि लाग्यो होइन, त्यही भएर पनि पानी पर्न आँटेछ होइन, त्यही हो। अनि आज चाहिँ मेरो छुट्टी हो होइन फ्याम, होइन केटाकेटी कोही छैन क्या हाम्रो गाउँमा चाहिँ होइन, साथीहरू पनि कोही त्यति कोही छैन क्या केटाहरू, फेरि त्यहाँ केटाहरू कता कता सब खोइ कता कता छन् छन्, I don't know fam. धेरै जस्तो मेरो साथीहरू चाहिँ पल्लो गाउँमा छ क्या, पानीखल भन्ने ठाउँतिर। यो चाहिँ होइन, यो चाहिँ यो गाई फार्मको दाइ हो, फार्म छ क्या गाई फार्म, अनि त्यहीँको दाइ हो। हल्का यहाँसम्म जान्छु, के रहेछ हालचाल यताको होइन। यहाँ चाहिँ पूजाहरू हुन्छ। यो चाहिँ बरपिपल हो, यो बरपिपलको बाटो। यहाँ चाहिँ स्कुल पनि थियो क्या, अनि त्यही भन्न चाहन्छु। अनि म चाहिँ खासमा यहाँ हिमाल भाइको घर जाँदैछु क्या। अनि यस्तो चाहिँ यो चाहिँ स्कुल हो क्या, पहिले हामी पढेको स्कुल 5सम्म थियो, त्यही नै हो। म यार स्टार्ट हिजोको हेरिस् हालेको थिएँ त।
रुख ढालेको मान्छेको नि फोटो खिचेको क्या हो?
अनि यहाँ चाहिँ केटाहरू आज शनिबार हो नि त छुट्टी, अनि त्यो फुटबलहरू खेल्दैछन् क्या, फुच्चा फुच्चीहरू होइन। अनि तपाईँहरूलाई एउटा दृश्य देखाउन चाहन्छु। यहाँ चाहिँ हाम्रो हिमाल भाइले क्या यहाँ होइन मेहनत गर्दैछ। यो बयरको रुख हो क्या, बयरको रुख काट्दैछ यहाँ। जस केटो मेहनती छ, गर्छ यसले होइन। आम्बो
तरबारी सब पर्खने होला के भयो
राइट, केटो मेहनती छ, गर्छ। के छ अनि हजुरआमा?
ल ल
ला ओए उयो अटोले कस्तो ल
के गरौँ
हान नि यो कुकुरलाई, थेट अलिक हेरेर कुदाउने हो। गर हिमाल भाइ यहाँ गर, काट, जे गर्छ हिमाल भाइले गर्छ क्या। अनि कहीँ गएनस् आज घुम्न? शनिबार हो त आज,
आज दिनभरि दाउरा तिरिसक्नु
गुड फ्राइडे, पानी पर्छ। यसको काम हो, तेरो काम हो रुख काट्ने होइन।
खोजेर
हाम्रो गाउँको कुत्याहरू, कुत्या दोस्रो चोइ आइज, तिमीहरूको होइन यो कि कसको गयो?
हाम्रो
काट भाइ काट। के अरे? अँ भाइ 8 प्लस, 8 प्लस। तर त्यो यो फर्मेट हुन्छ नि, फर्मेट चाहिँ ठुलो आउँदैन रहेछ क्या, त्यो हुन्छ नि हौ, त्यत्रो आउँदैन रहेछ क्या। यो चाहिँ हिमालको भाइ हो, रबिन भाइ, रबिन हुड होइन,
उठैन पक्का।
जस मेहनती छ हिमाल भाइ। ल म चाहिँ हिमाल भाइलाई थोरै होइन हेल्प गर्दैछु यहाँ, कस्तो हुन्छ हिमाल भाइलाई रुख काट्न हल्का सघाइदिएको कि
के गर्ने बाउले काटे काटे
किन आएको
यताको साइड हान्न।
यो साइड चाहिँ। ल
घरलामा
यसमा 0.6 हुँदैन नि।
खेल्न सक।
अब ल आइज भाइ।
ल ढल हो यार।
ओ गडायो फ्याम।
धन्यवाद।
सो होइन फ्याम, म चाहिँ कुखुरा खोर गएको थिएँ होइन, अनि यसो कुखुरालाई चारो दिनु पऱ्यो भनेको थिएँ कि अहिले लामो जस्तो कुखुरालाई त नि होइन केले खाइदियो खाइदियो मेरो कुखुरालाई। हिजो खाइदिएको क्या, बेलुका खाएको होइन, छोड्नु पऱ्यो भनेको थिएँ होइन, केले खाइदियो खाइदियो मेरो कुखुरालाई लामो जस्तो। यसो चारो दिनु पऱ्यो भनेको थिएँ कि फ्याम, चारो दिनु भनेर गएको थिएँ, यसो छोडेको थिएँ, लास्टै करायो क्या एकछिन, ओभर करायो। अनि कराएपछि यसो हेरेको यस्तो भएको रहेछ क्या, केले टोक्दै टोक्दै। मम्मीले मलाई कति होइन अब कति कुखुरा थियो नि त हाम्रोमा, कति मऱ्यो, 5-6वटा, एउटा माउको 10वटा थियो, अनि 8वटा चाहिँ मरेर 2वटा छ। अब एउटा यसको साथी पनि छ क्या, यो एउटा चाहिँ मलाई दिनुभएको थियो, यो एउटा मलाई दिनुभएको थियो। यो अब यसलाई पनि यस्तो बनाइदियो क्या, न्याउरीले टोक्यो कि केले टोक्यो क्या यहाँ हेर्न, बिचरा कस्तो दुखिरहेको होला। अब यसलाई चाहिँ के गरिदिनु म, यसलाई अब म के लगाइदिउँ, त्यहाँ लास्टै माया लाग्यो यो कुखुराको हेर्न, बिचरा रोइरहेछ यार, आँसु झारिरहेछ। नरु मेरो कुखुरा नरु। अब यसलाई चाहिँ के भन्नु, यसलाई चाहिँ म अब यसको अब एउटै तरिका छ यसलाई होइन, यसलाई अब म नुन र के नुन त होइन, दुःख पनि लागिरहेको छ फ्याम, किनभने यो मेरो कुखुरा मलाई मम्मीले पाल भनेर दिनुभएको थियो होइन। अब यसलाई चाहिँ म हर्दी र तेल लगाइदिन्छु, ठिक हुन्छ नि त, त्यसलाई घाउलाई अलिक सुकाउने काम गर्छ क्या, ठिक हुने काम गर्छ। अनि यसलाई हल्दी र खाने तेल लगाइदिन्छु क्या, सब्जीमा हाल्ने तेल, तोरीको तेलमा हर्दी मिक्स गरेर यसलाई लगाइदिनु पर्ने हुन्छ, ठिक हुन्छ होला नि त त्यति गर्दा। बिजोग भएछ हेर्न, कस्तो बनाइदिएको छ टोकेर। त्यट मम्मीले पाल भनेर दिनुभएको थियो क्या फ्याम, त्यट पाल भनेर दिनुभएको थियो, मेरो कुखुरालाई केले खाइदियो हेर्न। मैले मलाई 10वटा थियो क्या, 10वटामा 8वटा मऱ्यो, अनि दुईवटा रहेको थियो, एउटा चाहिँ खोरमै छ क्या, चारो दिएको छु, त्यो चाहिँ खाँदैछ चारो होइन। यसलाई अब यस्तो बनाइदियो, केले टोको टोको थाहै छैन, अब लामा जस्तो भेट्यो भने त्यसलाई म फाँसी लगाइदिन्छु, त्यसलाई फाँसीको सजाय हानिदिन्छु। केले टोकेको मेरो कुखुरालाई। यहाँ यस्तो बनाएको छु क्या, हर्दी र बेसार एउटै त हो नि, हर्दी र के अरे तोरीको तेल मिक्स गरेर यसलाई लगाइदिँदैछु क्या। यसलाई ठिक हुन्छ होला, यसलाई यति लाउँदा ठिक होस् भगवान्, मेरो कुखुरालाई केही नहोस् होइन, त्यही भन्न चाहन्छु। दुःख लाग्यो मलाई बिचरा मेरो कुखुराको हालत। मम्मीले मलाई पाल भनेर दिनुभएको थियो, पाल त पाल, यस्तो भयो, फाप्दैन है क्या हो मलाई कुखुरा हो भन्नु त, फाप्दैन जस्तो छ, फापेको भए त टोक्दैन थियो नि त यसलाई केले पनि। लामा जस्तो दुःख लाग्यो मलाई। अब मम्मीलाई फकाएर फेरि एउटा कुखुरा माग्नुपर्ने हुन्छ। यो मऱ्यो भने चाहिँ है फ्याम, यो मऱ्यो भने अर्को कुखुरा माग्छु। फेरि मम्मी हुनु न घरमा, थाहा छैन मम्मीलाई, म एक्लै छु क्या घरमा चाहिँ फ्याम। मम्मी चाहिँ उता मामालाई जानुभएको छ क्या, अनि त्यही भएर फ्याम घरमा चाहिँ एक्लै छु म, घर रुङ्ने। बिचरा रुँदैछ फ्याम होइन, मेरो कुखुरा रुँदैछ फ्याम, मलाई नै रुन मन लाग्यो, तर control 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 Uday control हुन्छ नि, यस्तै दुःख त लाग्छ नि, के गर्नु।
मम्मीले माया गरेर पाल भनेर दिनुभएको कुखुरा यस्तो भयो, के गर्नु। हे भगवान्, मेरो कुखुरालाई बचाइदिनु है भगवान्, मेरो कुखुरालाई बचाइदिनु है होइन। यहाँ चाहिँ लगाइसकेको छु मैले बेसार र के भन्छ, बेसार र खाने तेल, तोरीको प्योर शुद्ध तोरीको तेल। हाम्रोमा छरेको थियो नि त फ्याम तोरीको तेल, अनि त्यही लगाइदिएको छु, ठिक हुन्छ होला। ल लगाइसकेको छु, यस्तो भयो। अब यसलाई चाहिँ के गरौँ, अब यसलाई चाहिँ होइन यता यही कोठामा राखिदिन्छु है, ओके फ्याम, यही कोठामा। ल फ्याम हेर्नु है, दबाई लगाइदिएको छु होइन। यो चाहिँ यहीँ राखिदिन्छु यसलाई, चारो पानी यसलाई यहीँ दिन्छु। भरेसम्ममा त घाउ सुक्छ होला नि त, ठिक हुन्छ होला होइन। अनि त्यसपछि चाहिँ यसलाई खोरमै राख्छु, यसलाई यहाँ ब्यान्डेज गरिदिन्छु। अब यहाँ ब्यान्डेज गरेर घाउ सुक्छ होला नि त। हर्दी र तेलले चाहिँ, प्योर तोरीको तेलले चाहिँ घाउ सुकाउने काम गर्छ क्या। पोल्न त पोल्छ नि, लास्टै पोल्छ, के गर्नु अब, सहनै पर्यो। हेर्नु बिचरा मेरो कुखुराको हालत के भयो, मेरो कुखुराको हालत बिचरा हेर्नु रुँदैछ, मलाई नै दुःख लाग्यो, के गर्नु अब, गाह्रो छ। लगाइसकेको तोरी र तेलले चाहिँ। त्यही नै फ्याम, मलाई नै ओभर दुःख लाग्यो क्या लास्टै। मम्मीले मलाई पाल भनेर दिनुभएको थियो नि त यो कुखुरा, अनि यो कुखुरा पनि यस्तो भयो। पहिले पनि थियो, त्यो चाहिँ बेचेँ क्या, ठुलो भयो अनि भाले थियो, त्यो चाहिँ बेचेर हल्का। त्यही नै फ्याम, मैले चाहिँ कुखुरालाई होइन व्यवस्था पनि गरिसकेको छु, दबाई सबाई लगाइदिएँ होइन, दबाई सबाई पट्टी सट्टी गर्दै। अनि अब चाहिँ म खाना खानुपर्ने हुन्छ, घरमा एक्लै छु नि त फ्याम, त्यही भएर अब खानासाना खाएर हल्का बाख्रा छ होइन, एउटा भेडा र बाख्रा छ, तिनीहरूलाई घाँस काट्नुपर्ने हुन्छ थोरै होइन, दुई एक मुठा जति। अनि त्यसपछि चाहिँ एकछिन हल्का होइन यहीँ छ होइन, यो आनन्द बसिरहेछ। अब अलिक पोल्न त पोल्छ होइन, तर अब ठिक त हुन्छ, ठिक भइहाल्छ। मर्नु चाहिँ नमरोस् त्यही भन्न चाहन्छु होइन, अरू त के नै भन्नु। यसको लागि भगवान्सँग दुवा गर्छु, यही ठिक होस् मेरो कुखुरालाई होइन, त्यही भन्न चाहन्छु होइन फ्याम। अनि म चाहिँ अहिले एक्लै छु घरमा, मम्मी मामालाई जानुभएको छ, भोलि आउनुहुन्छ होला होइन, त्यही नै हो। फेरि वेदर चाहिँ ओभर शीतल छ क्या होइन, पानी परेर होला, हिजो पनि पानी पऱ्यो, आज पनि पानी पऱ्यो होइन। यस्तो वेदर हाम्रोतिरको। यहाँ चाहिँ फेरि त्यो बिर्तामोडको त्यो भाटभटेनी छ नि, त्यो भाटभटेनीदेखि किङ्सबरी होटल बन्दै, किङ्सबरीको उयो बन्दैछ क्या क्यासिनो, यहाँ काम चलिरहेछ, रडहरू झरेर यहाँ बन्दैछ। यो चाहिँ अफिस हो होइन, त्यही नै फ्याम। म चाहिँ खानासाना पाकिसकेको छ, म चाहिँ खाना खानुतर्फ लाग्छु होइन। खाना छ, सब्जी चाहिँ अब पल्लो घरको दिदीले दिनुहुन्छ है, त्यहीँबाट सब्जी चाहिँ त्यहीँबाट ल्याएर खानुपर्ने हुन्छ। दिदीको घर चाहिँ यो, दिदीको घर चाहिँ यो। अब दिदीले चाहिँ मलाई अब सब्जी पाकेपछि दिनुहुन्छ होइन। मेरो खाना चाहिँ पाकिसकेको छ, अब एकछिनतिर खानुपर्ने हुन्छ, दिदी बोलाउनुहुन्छ नि त त्यसपछि। अनि यहाँ हेर्नु हाम्रो लिची फ्याम, हाम्रो लिची हेर्नु है, लिची यो बोटमा चाहिँ यतापट्टिको बोटमा चाहिँ पाकिसकेको छ, यता चाहिँ अलिक हरियो छ क्या। त्यही नै पाकेपछि ल्याम्म ल्याम्म खानुपर्ने हुन्छ फ्याम, त्यही नै हो है फ्याम होइन। अब के गर्नु, मेरो कुखुराले खाइहाल्यो, नेउरीले खायो कि कुकुरले हो केले हो, I don't know, no idea fam होइन। ला फेरि मैले चारो ल्याउनै बिर्सेँ यार, त्यट खासमा म चारो लिन गएको है कुखुराको। चारो चाहिँ तल छ, हिजो खाएको थोरै भात उब्रेको थियो क्या। अब यो चाहिँ चल्लाहरूलाई दिनुपर्ने हुन्छ होइन, चल्लाहरू छ नि त, टन्नै छ, 35वटा चल्ला छ, 42वटा थियो, हल्का मरो 4-5वटा कति मरो होइन, नो आइडिया। अब यो भात चाहिँ म कुखुरालाई दिन चाहन्छु, चल्लालाई। यहाँ हेर्नु यत्रो छ क्या, टन्नै छ, 35वटा छ। अनि यहाँ हाम्रो रकी भाइ छ, हाम्रो घरको शेर, यसले हेरचाह चाहिँ यसले गर्छ, घरको पुरा हेरचाह यसले गर्छ होइन। अनि यहाँ छ हाम्रो बोका बाबा, यहाँ यसलाई भात दिन्छु भनेर, त्यो भात दिन्छु भनेर हेरेको अरे। अनि यहाँ छ हाम्रो भेडा, भेडा भेडे भेडे भेडे। त्यही नै फ्याम। अब यो चाहिँ कुखुरा यहाँ दिनुपर्ने हुन्छ यिनीहरूलाई। यहाँ कस्तो हात यार, यसरी दिनुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ। यसो गर, अनि यहाँ हातमा भात लियो, यसरी हालिदियो क्या। तर अप्ठ्यारो हुँदो रहेछ यिनीहरूकोमा चाबी नै खोल्छु, गाह्रो हुँदो रहेछ, अलिक अप्ठ्यारो हुँदो रहेछ क्या। अब यिनीहरूको चाहिँ म यसरी टक्कसँग चाबी हालेर खुल्जा सिमसिम, खुल्जा सिमसिम। ल चाबी पनि जम भयो जस्तो छ है फ्याम, खुल्दैन त ला। ल जम भयो क्या हो, खुल्दैन। खुलो खुलो फ्याम खुलो, देख्न सक्नुहुन्छ। अब चाबी चाहिँ खुलिसकेको छ, जादु जादु जादु। अब यो चाबी चाहिँ यहाँ झुन्डाउनु पर्ने हुन्छ। यो यसको हो, यहाँको यो हो। यिनीहरूलाई यहाँ हेर्नु है फ्याम, अब कस्तो आत्तिएर आउँछ क्या। यहाँ क्या खान्छ 35 यिनीहरूले खाएन क्या मजाले। यहाँ चाहिँ सारिदिनु पर्ने हुन्छ। यता जा, मजाले खाएन क्या त्यहाँ, त्यही भएर त के भयो सारिदिनु। ल खाओ, इन्जोय गरो। यसो लगाइसकेको छु रक भाइ, त्यही त। फेरि यता पनि छ कुखुरा। कम आओ, बाहिर निक्लो, त त्यही बस, त त्यही बस, चल खै। ल यहाँ चाहिँ अन्डा पनि पार्दैछ क्या। ल चल्ला खै साह्रो, 1 2 3 4, ए यहीँ रहेछ। यहाँ सानो चल्ला पनि छ क्या फ्याम। त निक्ली यसो, तेरो काम छैन त्यहाँ, त निक्ली आइज। के गर्छ यो चाहिँ अर्को सानो माउको, सानो चल्लाको माउ हो क्या, खोज्दैछ तर यसको चल्ला कहाँ छ। ऊ सानो सानो छ नि त्यही हो क्या यसको चल्ला चाहिँ। बाहिर आइज बाहिर। त्यही नै फ्याम वेदर होइन, यस्तो छ, पानी पर्न आँटेछ क्या फेरि, यस्तो छ। यो चाहिँ उता पर, यो चाहिँ लक्ष्मीपुरको मान्छेको मकै हो क्या। अनि सुकिसकेको चाहिँ हाम्रो चाहिँ भाँचिसक्यौँ अस्ति नै। ल फ्याम मैले चाहिँ होइन हिमाल भाइलाई हल्का सघाएँ होइन, हिमाल भाइलाई रुख ढाल्न सघाएँ हल्का। अब चाहिँ घरतिर चल्देको, घरमा पनि त कोही हुनुहुन्न नि त, अनि त्यही नै हो, घरमै बस्नुपर्ने हुन्छ। कुखुराहरू छ नि त फेरि, अर्को मेरो कुखुरा जस्तै अरू चल्लाहरू पनि केले खाइदियो भने त तनाव हुन्छ त, मम्मीले फेरि मार्छन् मलाई। त्यही नै फ्याम घरमै बस्नुपर्ने हुन्छ। गएर हल्का रुख हानेको त, बन्चरोले हानेको त गल्यो यार लामा जस्तो। अनि त्यही नै फ्याम शीतल छ वेदर चाहिँ, दामी छ। अब घर चल्दिएको म चाहिँ यस्तो छ वेदर।
पानी पर्छ होला आज। अनि त्यही नै फ्याम, तपाईँहरूलाई होइन अब यतैतिर यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। So fam, don't forget to like, share, subscribe है। More than more like, share, follow, subscribe सबै जे जे छ सब ठोकिदिनु फ्याम होइन, सबै ठोकिदिनु, सबै गरिदिनु है, सपोर्ट गर्नु। तपाईँहरूको सपोर्ट बिना केही पनि छैन होइन, केही पनि असम्भव छैन है फ्याम। सो माया देखाइदिनु होला होइन, त्यही भन्न चाहन्छु। यसरी नै अरू पनि भिडियो आउनेछ, डेली भ्लग आउनेछ है फ्याम। सो आजको लागि यति नै, यहीँ टुङ्ग्याउन चाहन्छु यो भिडियो चाहिँ, यहीँ एन्ड गर्न चाहन्छु। हस् त बाई गाइस, जय नेपाल।